शीर्षक छ आजभोलिको सामाजिक सञ्जालहरूलाई समेटेर एउटा कविता लेखेको छु। कविताको शीर्षक छ फेसबुकले भन्यो छि अरू केही काम छैन तेरो। कविताको शीर्षक हो यो, छि अरू केही काम छैन तेरो। पहिला पहिला फेसबुक हेर्थे म, पहिला पहिला फेसबुक हेर्थे म, आजभोलि हरबखत फेसबुकले नै मलाई हेरिरहन्छ। म आफूलाई व्यस्त सम्झन्छु, म आफूलाई व्यस्त सम्झन्छु, तर अस्तव्यस्त भएको छु। अरूको स्ट्याटस कपी अनि पेस्ट गर्छु, गर्वले छाती फुलाउँछु। यो देखेर होला फेसबुकले आज मैले मात्रै सुन्ने गरेर भन्यो, खुब व्यस्त सम्झिन्छस् है आफूलाई, अधोगति लागेको पत्तो छैन, छि अरू केही काम छैन तेरो। पहिला पहिला समय कटाउन युट्युब हेर्थे म, आजभोलि युट्युबले मेरो आयु घटाउँदैछ। पहिला पहिला समय कटाउन युट्युब हेर्थे म, आजभोलि युट्युबले मेरो आयु घटाउँदैछ। खेतीबारी कामकुरो एकातिर, खेतीबारी कामकुरो एकातिर, मोबाइल बोकी म चाहिँ घरभित्र एकान्ततिर। ज्यानमा ताकत त अझै थियो युट्युब हाँक्न, थाकेर दिमागको बत्ती निप्ला जस्तो भयो। त्यही बेला युट्युबले खुसुक्क भन्यो, भाइरल हुने भूत चढ्यो है तँलाई पनि, छि अरू केही काम छैन तेरो। सुरुवातीका दिनमा टिकटक हेरेर दङ्ग पर्थे म, सुरुवातीका दिनमा टिकटक हेरेर दङ्ग पर्थे म, आजभोलि टिकटक दङ्ग पर्छ मलाई हेरेर। बिहानै अनि बेलुका भात अनि तरकारी डढाउँछु, यसमै रमाउँछु। मेरो भाइरल हुने भूतले टिकटक आजित भएछ र भन्यो, अब त लाज पचिसकेछ, छि अरू केही काम छैन तेरो। सुरु सुरुमा म भाइबर र इमो चलाउँथेँ, अहिले तिनैले मलाई चलाउँछन्। चिन्ने नचिन्ने सबैसँग मेरो अमूल्य समय खनाउँछन्। मेरो नाथे मूल्यहीन समय देखेर होला दुवैले एक स्वरमा भने, जिन्दगीमा न कुनै मिसन न कुनै भिजन, छि अरू केही काम छैन तेरो। हस्त, धन्यवाद।